नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म फुर्बा उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर पनि तपाईहरुले सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। आज 9 अगस्त 2026 आइतबारको दिन परेको छ र तपाई सम्पूर्ण श्रोताहरू जसले हामीलाई एभ्रिडे हेर्नुहुन्छ, सुन्नुहुन्छ र हाम्रो भिडियोहरूमा लाइक अनि कमेन्ट गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ आज मिरिक क्षेत्रमा सीपीआइएम पार्टीद्वारा एसआइआर, एससी, एसटी, ओबिसी प्रमाणपत्र जस्ता मुख्य कागजबाट नामहरू हटिएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्दै पोस्टरिङ गरेको जानकारी प्राप्त भएको छ। र यो पोस्टरिङमा अन्य धेरै जनताका सरोकारका विषयहरू पनि उल्लेख गरिएको थियो, जस्तै कि 15 वर्षभन्दा अधिक भएका गाडीहरू स्क्र्यापमा हालिने विषयलाई पनि उठान गरिएको थियो र साथमा रासन कार्डबाट नाम काटिएको विषय पनि उठान गरिएको थियो। यस्तै जनताको सरोकारका विषयहरूलाई उल्लेख गरेर चाहिँ यो पोस्टरिङ सीपीआइएम पार्टीले खरसाङ विधानसभा क्षेत्रभरि नै गरिरहेको जानकारी नै प्राप्त भएको छ। बिजनबारी ग्रामीण अस्पताललाई सुविधा सम्पन्न बनाउँदै स्तर उन्नति गर्न तथा बिजनबारी ग्राम पञ्चायतलाई नोटिफाइड एरियामा बढोत्तरी गर्न माग गर्दै जीएनएलएफ पार्टीका प्रतिनिधि टोलीले गृह एवं पहाडी मामुला राज्य मन्त्री विशाल लामालाई ज्ञापन पत्र बुझाएको जानकारी प्राप्त भएको छ। र अब मन्त्रीलाई उहाँहरूले ज्ञापन पत्र त बुझाइहाल्यो। अब यो ज्ञापन पत्रपछि मन्त्रीको कस्तो खालको कार्य रहन्छ त्यो भने हामीले भावी दिनमा नै देख्नेछौँ। सडक सुरक्षा सप्ताह 2026 को अन्तिम दिन आज रम्बी रियाङ क्षेत्रमा 5 किलोमिटर दूरीको म्याराथन सम्पन्न भएको जानकारी प्राप्त भएको छ। कालेबुङ पुलिस अन्तर्गत रम्बी रियाङ प्रहरी चौकीको आयोजनामा बिहान 6 बजेदेखि सुरु भएको म्याराथन NH 10 स्थित रम्बीदेखि सुन्तले पेट्रोल पम्पसम्म सञ्चालन गरिएको जानकारी प्राप्त भएको छ। र म्याराथनको शुभारम्भ समाजसेवी गोपाल प्रधानको हातबाट झण्डा देखाएर भएको थियो। र यो म्याराथनमा धेरैजना युवा अनि युवतीहरूले भाग पनि लिएको थियो। आज पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले हर घर तिरङ्गा क्याम्पेन भवानीपुरबाट उद्घाटन गर्नुभएको छ। र यसपालि 15 अगस्तभन्दा अघि 70 लाख तिरङ्गा लगाउने सरकारको लक्ष्य रहेको छ। र तपाईहरू पनि सधैँ जस्तै आफ्नो घरमा 15 अगस्तभन्दा अगाडि नै तिरङ्गा लगाउनुहोस्। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। सिक्किमको नाम्ची जिल्ला अन्तर्गत अप्पर गोम्की शीतल तामाङलाई 2025 को प्रतिष्ठित राष्ट्रिय ह्यान्डलुम पुरस्कार प्रदान गरिएको छ। र यो अवार्ड नेसनल ह्यान्डलुम डेको अवसरमा न्यू दिल्लीमा आयोजित समारोहमा उनलाई द्रौपदी मुर्मू, जो हाम्रो राष्ट्रपति हुनुहुन्छ, उहाँको हातबाट प्रदान गरिएको जानकारी प्राप्त भएको छ। र देशभरबाट 19 जना उत्कृष्ट व्यक्तिहरूलाई ह्यान्डलुमको क्षेत्रमा योगदान पुर्याएको भन्दै पुरस्कार प्रदान गरिएको जानकारी समेत प्राप्त भएको छ। र उहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले हिजो दार्जिलिङमा जीएलपीका युवाहरूसँग एउटा बैठक गरेको जानकारी प्राप्त भएको छ। र यो बैठकमा धेरै विषयहरूमा छलफल भएको जानकारी आएको छ भने यो बैठक युवाहरूलाई सङ्गठनसँग जोड्ने अनि पार्टीको आउने दिनको कार्यक्रम विषय जानकारी गराउने उद्देश्यले गरिएको समेत जानकारी प्राप्त भएको छ। र अब जीएलपीका युवाहरू गोर्खा जनमुक्ति मोर्चासँग आबद्ध भएर काम गर्ने भएको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खाल्याण्ड आन्दोलनका क्रममा आफ्नो अमूल्य जीवनको आहुति दिने वीर शहीदहरूको योगदानलाई स्मरण गर्दै शहीद दिवस समारोह समिति खरसाङ र जीएनएलएफ सोनादा पच्याङ समष्टिको संयुक्त आयोजनामा सोनादा न्यू लाइट क्लब भवनमा आज शहीद परिवारहरूलाई सम्मान गरिएको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। रङ्गली रङ्गलियट ब्लक अन्तर्गत तकलिङ जीपी 1मा बीजेपीले महत्त्वपूर्ण साङ्गठनिक सफलता हासिल गरेको जानकारी प्राप्त भएको छ। दार्जिलिङ जिल्ला बीजेपी अध्यक्ष सञ्जीव लामाको उपस्थितिमा तकलिङ जीपी 1का 5 जना निर्वाचित पञ्चायत सदस्यहरूमध्ये 3 जना बीजेपीमा सामेल भएको जानकारी आएको छ र सामेल हुनेहरूमा प्रधान, उपप्रधान अनि 1 जना सदस्य रहेको पनि जानकारी प्राप्त भएको छ। र यसरी अब बीजेपीले बोर्ड पनि गठन गर्ने भएको छ र बीजेपीले अहिले पनि धेरै ठाउँमा पञ्चायतको बोर्डहरू गठन गरिरहेको छ। जीएनएलएफ खरसाङ ब्रान्च कमिटी अन्तर्गत चिम्नी देउराली समष्टिमा जीएनएलएफ युवा मोर्चा समष्टि कमिटी गठन गरिएको छ र नवगठित कमिटीका अध्यक्ष पदमा छोगेल खवास चयन भएको पनि जानकारी प्राप्त भएको छ। र जीएनएलएफको पनि युवा सङ्गठन पनि दरिलो बन्दै गइरहेको छ विभिन्न समष्टिहरूमा र त्यसै क्रममा आज भने चिम्नी देउराली समष्टिको युवा कमिटी गठन भएको छ। आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई डर्टी एन्जल्स मोटरसाइकल क्लबका सदस्यहरूले भेट गरेर आगामी 16 नोभेम्बरदेखि 18 नोभेम्बरसम्म हुने पहिलो सिक्किम राइडर्स मिटमा चिफ प्याट्रनको रूपमा निमन्त्रणा गरिएको जानकारी प्राप्त भएको छ र मुख्यमन्त्रीले क्लबका सदस्यहरूलाई बधाई दिँदै सरकारको तर्फबाट सहयोग गर्ने पनि आश्वासन दिनुभएको छ। विश्व प्रसिद्ध खेलाडी लियोनल मेसीको पिता जर्ज मेसीको 68 वर्षको उमेरमा दुःखद निधन भएको खबर प्राप्त भएको छ। उनी धेरै समयदेखि बिरामी अवस्थामा रहेको थियो र अन्तमा 7 अगस्त शुक्रबारको राति उनको निधन भएको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा गइहाल्छौँ। बीजेपी सुकना पानीघट्टा मण्डल 10 अन्तर्गत बेलगाछी चिया बगानमा आयोजित एक सभामा विभिन्न राजनैतिक दलहरू त्यागेर धेरैजना मानिसहरू करिब 70 जना घर परिवारले बीजेपीलाई समर्थन जनाउँदै पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र यसरी नै बीजेपीमा समर्थन गर्ने अनि पार्टीमा सामेल हुने क्रम भने अहिले पनि जारी नै रहेको छ। भारतको 80औं स्वतन्त्रता दिवसको तयारीलाई मध्यनजर गर्दै आज कालिम्पोङमा विशेष सरसफाई अभियान सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। र यो सरसफाई अभियानमा बीजेपी जिल्ला अध्यक्ष सञ्जीव लामा अनि कालिम्पोङको बीजेपी टोलीको पनि सहभागिता रहेको जानकारी समेत प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको एउटा कर्मी सभा फेरि पनि भएको छ र यो कर्मी सभा गरेर चाहिँ फेरि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो शक्ति प्रदर्शन गरेको छ। र यो कर्मी सभा भने आज खरसाङको नयाँ बजार स्थित कम्युनिटी हलमा भएको थियो र यो कर्मी सभा भने टुङ सेन्ट मेरिज समष्टिलाई मात्र लिएर भएको थियो, जहाँ धेरैजना समष्टिका कार्यकर्ता अनि समर्थकहरूको उपस्थिति रहेको थियो। र सभामा प्रमुख अतिथिका रूपमा भने पार्टीका अध्यक्ष अनित थापाको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यो कार्यकर्ता अनि समर्थकको उपस्थितिले के जनाएको छ भन्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको चाहिँ धेरैजना नेताहरूले चाहिँ पार्टी छोडिसकेको अवस्था छ, तर कार्यकर्ता अनि समर्थकहरूले भने पार्टी छोडेको छैन जस्तो यो जमघटले देखिएको छ। र अन्य समष्टिहरूमा के कस्तो स्थिति छ त्यो भने आगामी दिनले बताउनेछ, तर अहिले टुङ सेन्ट मेरिज समष्टिको हेर्दाखेरि चाहिँ नेताले मात्र पार्टी छोडेको जस्तो देखिन्छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ आज विश्व आदिवासी दिवसको अवसर पारेर अलिपुरद्वार परेड मैदानमा आयोजित भव्य कार्यक्रममा उपस्थिति दिनुका लागि त्यहाँ पुग्नु भएको थियो र यस पावन अवसरमा उहाँले कार्यक्रम आयोजक समितिलाई धन्यवाद दिएका छन्। साथै आफूलाई निमन्त्रणा गरेकोमा एकदमै खुसी लागेको र हामीले आफ्नो मौलिक पहिचानको रक्षा गर्नुपर्छ भन्ने उहाँले सबैलाई सन्देश समेत दिनुभएको छ। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा सभा दार्जिलिङ पार्टी कार्यालयमा सम्पन्न भएको थियो, जसमा पार्टीका नेता वीरेन्द्र तामाङले समर्थक अनि कार्यकर्ताहरूसँग केही कुराहरू राख्नुभएको छ आउनुहोस्, हामी उहाँलाई सुनौँ।
पनि समय जहाँ पनि बहस हुन सक्ने रहेछ भन्ने आज मैले यस सभाबाट अनुमान गरेँ। हेर्नुहोस्, अर्को कुरो, सरकार साथै बीजेपीमा रहेका घटक दलहरूले हाम्रो आइजिएफका प्रमुख अजय एडवर्डज्यू सिधा छ, इमान्दारी छ, सिधा कुरो गर्छ भनेर सुती साह्रै टाउकोमा नटेक्दा हुन्छ, किनकि अजय एडवर्डको पछाडि सम्पूर्ण पहाडको युवा युवती उहाँको पछाडि। सरकारको हामीलाई कुनै पनि सुख सुविधासँग मतलब छैन। हे सरकार, सरकारले हामीलाई उड्नुमा हेलिकप्टर नदिउन्, बस्नेमा हामीलाई बिल्डिङ नदिनुहोस्, कुद्नेमा गाडी नदिनुहोस्, घरमा रासिन पानी नदिनुहोस्। भारत सरकारले हाम्रो जन्मसिद्धि अधिकार, हाम्रो प्यारो गोर्खाल्याण्ड दिनुहोस्। हामी यही गोर्खाल्याण्डको लागि तडपिरहेको छौँ। सरकार, बङ्गाल सरकारले पनि बुझ्नुहोस्, तपाईँको भूभागमा हामी बसेको छैनौँ। हाम्रो गोर्खाको बाजे पुर्खाले सिचेर लिएको जमिनमा हामी बसेका छौँ। सायदै भुल भ्रान्तिमा हाम्रो भूभागलाई तपाईँले बङ्गालमा गाड्नुभयो होला, कुनै पनि स्वार्थमा लानुभयो होला। सुरक्षित त्यो जमिनलाई गोर्खा भूभागको लागि फर्काइदिनुहोस् भन्ने हाम्रो सोच हो। हामीले बङ्गाललाई दुई टुक्रा पार्नु भनेको छैनौँ, हाम्रो जमिन फर्काइदेऊ भनेको छौँ संविधानको आधारमा। बङ्गालको बङ्गाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई विदेशी नभन्नुहोस्। तपाईँको बाजे पुर्खाले सिचेको जमिनमा हामी बसेको छैनौँ। हामीले हाम्रो बाजे पुर्खाले सिचेको जमिन हामीलाई दे भन्दैछौँ। हामी जहाँ पनि गएर बहस हुन सक्छौँ। सरकारले पनि याद गर्नुहोस्, आज दिन प्रतिदिन गोर्खाल्याण्ड आन्दोलनको कुरा निस्किँदैछ, तर एउटा कुरो याद गर्नुहोस् हजुरहरू, जो जो बीजेपी पार्टीमा घटक दलहरू हुनुहुन्छ तपाईँहरूले एक्सेप्ट गर्नुहोस्, तपाईँहरूले गोर्खाल्याण्ड फत्ते गर्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू बीजेपीको पछाडि लागेर आफ्नो दाजुभाइलाई भ्रमित पार्ने कामलाई बन्द गरिदिनुहोस्, बन्द गरिदिनुहोस्।
ओके, अब उहाँको कुरा सुनिसकेपछि अब भने आजको एकदमै महत्त्वपूर्ण घटनापट्टि हामी लाग्न चाहन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि आज नयाँ पार्टी निर्माण समितिको आयोजनामा दार्जिलिङमा गोर्खाल्याण्ड सङ्कल्प यात्रा एकदमै भव्यसँगले सफलतापूर्वक सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो यात्रामा सबै क्षेत्रका मानिसहरू आफ्नो पार्टी र सङ्घ संस्था नभनिकन सहभागिता जनाएको हामीले देखेका थियौँ। र यो सङ्कल्प यात्रामा भने एउटै मात्र इच्छा थियो सबैको, त्यो हो गोर्खाल्याण्डको माग। र आउनुहोस्, यही सङ्कल्प यात्राको एउटा झलक हेरौँ।
दार्जिलिङ तराई डुवर्स मिलेर अलग राज्य गोर्खाल्याण्ड हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ। दार्जिलिङ तराई डुवर्स मिलेर अलग राज्य गोर्खाल्याण्ड हुनैपर्छ,
हुनैपर्छ, हुनै।
व्यवस्था होइन गोर्खाल्याण्ड, व्यवस्था होइन गोर्खाल्याण्ड।
दार्जिलिङ तराई डुवर्स मिलेर गोर्खाल्याण्ड हुनैपर्छ। हुनैपर्छ, हुनैपर्छ। केन्द्र सरकारले हामीलाई गोर्खाल्याण्ड दिनैपर्छ। दिनैपर्छ, दिनैपर्छ। केन्द्र सरकारले हामीलाई गोर्खाल्याण्ड दिनैपर्छ। दिनैपर्छ, दिनैपर्छ। गोर्खाको पवित्रै गोर्खाल्याण्ड। गोर्खाल्याण्ड। गोर्खाको पवित्रै केवल गोर्खाल्याण्ड। गोर्खाल्याण्ड, गोर्खाल्याण्ड।
ओके, अब आजको सङ्कल्प यात्रा एकदमै भव्य तरिकाले सफलतापूर्वक सम्पन्न भइसकेको छ। अब भने सबैलाई फेरि पनि 15 अगस्तको दिनको ग्यामन पुलको जुन चाहिँ कार्यक्रम राखिएको छ गोर्खाल्यान्डको निम्ति, त्यो कार्यक्रमको एकदमै ज्यादा पर्खाइ रहेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ र अर्को खबर चाहिँ आजको अन्तिम खबर पनि हुनेछ। त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र तपाईँको एक सब्सक्रिप्सनले हामीलाई काम गर्ने मोटिभेसन मिल्छ। र अब चाहिँ हामी आजको अन्तिम खबरमा लाग्न चाहन्छु। आजको अन्तिम खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका अध्यक्ष अनित थापाले आज टुङ सेन्ट मेरिज समष्टिको कर्मी सभालाई सम्बोधन गर्ने क्रममा धेरै कुराहरू भन्नुभएको छ र त्यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अब चाहिँ पार्टीको एउटै मात्र लक्ष्य हुन्छ, त्यो हो गोर्खाल्याण्ड भनेर भन्नुभएको छ। आउनुहोस् उहाँलाई सुनौँ।
र हाम्रो अब बीजेपी पार्टीको यात्रा एउटा जातिको मार्गपट्टि जानुपर्छ भनेर मैले एउटा कुर्सी त्यागिदिएको। हेर्नुहोस्, हिजोसम्म बीजेपी पार्टीले गोर्खाल्यान्डको कुरा गर्दाखेरि स्टेटमा बीजेपी आए नआउन्जेल हामी केही गर्नु सक्दैनौँ भन्ने उहाँहरूको एउटा भनाइ थियो। र यसपालि बीजेपी पार्टी बङ्गाल सरकारमा आयो। बङ्गाल सरकारमा आएपछि हाम्रो जिटिएको अझै 1.5 वर्ष समय थियो। अनि मैले 1.5 वर्ष रुँगेर बसेको भए गोर्खाल्यान्ड एउटा बाधा हुन्थ्यो भन्थ्यो हेर्नुहोस्। अनि अन्तमा फेरि पनि बीजेपी पार्टीलाई दोष हुन्थ्यो, हामीलाई नै दोष हुन्थ्यो। र मैले कुर्सी त्यागेर अब गोर्खाल्यान्डको यात्रामा लाग्नुपर्छ भनेर मैले कुर्सी नै त्यागिदिएँ। अनि हाम्रो यात्रा अझै छिटो बढोस् भन्ने हाम्रो सोच थियो। अनि मैले कुर्सी त्यागेपछि त मेरो साथीभाइहरू त त्यो अल्लोले जस्तो भएछ हेर्नुहोस्। सबैभन्दा ठुलो क्यासी त्यागिदिइसकेपछि उनीहरू त अल्लोले जस्तो भएछ, कुर्सीमा बस्ने बानी भयो। यो कुर्सी भनेको त मैले जहिले भन्छु, त्यही कारण मलाई प्लास्टिकको कुर्सी मनपर्छ भन्छु नि। यो त कति बेला आउँछ कति बेला जान्छ हेर्नुहोस्।
यो कुर्सी त हाम्रो लागि त जनता, उहाँको जनकाङ्क्षा, उहाँहरूको सोच, उहाँहरूको विचार हो नि त। र बीजेपी पार्टीले अहिलेसम्म यो झन्डा निकालेपछि एउटा विचारको परिवर्तनको यात्रामा निक्लेको हामी, अनि हाम्रो विचार भन्ने कुरा जनताले जे चाहन्छ त्यही गर्नुपर्छ हेर्नुहोस्। र हिजोसम्म बीजेपी पार्टीले स्टेटमा बीजेपी नहुन्जेल हामी गोर्खाल्याण्ड दिनु सक्दिनँ भन्ने उहाँहरूको भनाइ थियो भने अब त क्लियर छ नि त बाटो। र बीजेपी पार्टीको अब एउटै मात्रै लक्ष्य हो गोर्खाल्याण्ड हो। हेर्नुहोस्, अब हेर्नुहोस्, मैले कुर्सी त्याग्दिएको कारण यो बाटो सजिलो होस् भनेर हो। अनि अब यो पालि उम्क्यो भने उम्केको उम्केकै हुन्छ हेर्नुहोस्, यो पालि पनि उम्क्यो भने अब हाम्रो साथीहरू त दिनेपट्टि गयो, अब हामी माग्नेपट्टि छौँ, उहाँहरू दिनेपट्टि छ। अब उहाँहरूले दिनेलाई फकाउँदै गरोस्, हामी माग्दै गरौँ, हामीलाई भन्नु केही छैन हेर्नुहोस्। हुनु त अब बीजेपी पार्टीले पहाडबाट धेरै भोट पायो जहिले पनि, एमएलएमा पनि एमपीमा पनि, रिजनल इलेक्सनमा हामीले जित्यौँ, पञ्चायतमा पनि जित्यौँ, जिटिएमा पनि जित्यौँ, रिजनल इलेक्सनमा हामीलाई मान्छेले हाम्रो विचारमाथि भोट दिएको। तर जब पनि नेसनल इलेक्सन हुन्छ, स्टेट इलेक्सन हुन्छ, उहाँहरूले हाम्रो पहाडको मान्छेले गोर्खाल्यान्डलाई भोट दिएको नि त बीजेपीलाई। र त्यो जनकाङ्क्षाको मैले कदर गर्नुपर्छ नि, गरेँ पनि मैले। हेर्नुहोस्, म कुर्सीमा टाँसेर बसिनँ, मैले गरेँ पनि। अनि हाम्रोहरूलाई मैले पक्का यही स्टेजबाट भनेको हो कि गोर्खाल्यान्डलाई राजु बिष्टलाई बीजेपी पार्टीले समर्थन गर्छ भनेर। किनभने राजु बिष्टज्यू एमपी साहबले के भनेको थियो भने मेरो लागि बीजेपी पार्टी भन्दाखेरि पनि गोर्खाको जातिको मुद्दा मेरो लागि इम्पोर्टेन्ट हो, म गोर्खाको जातिको लागि कुरा गर्छु भनेको हो कि होइन भन्नुहोस् त। मैले राजु बिष्ट एमपीलाई हामी बीजेपी पार्टीले समर्थन गर्छौँ भनेको छु नि, बीजेपीलाई समर्थन गर्छु कहिले पनि भनेको छुइनँ नि मैले। हेर्नुहोस्, मैले भनेको छुइनँ। हाम्रोहरूले त अनित थापाले बीजेपीलाई समर्थन गर्छु भनेर म गएको भनेर भन्दैछ अहिले। हेर्नुहोस्, उहाँहरूले जानु बाटो जाऊ न, तिमीहरू किन ब्लेम गरेर जान्छौ? मैले रोकेको छुइनँ कसैलाई पनि, किन जाँदाखेरि ब्लेम गरेर जान्छौ? जाऊ न, तिमीहरूको इच्छा आकाङ्क्षा हो, डेमोक्रेटिक प्रोसेसमा आफ्नो आफ्नो इच्छा हुन्छ। तर बीजेपी पार्टी भनेको हामी सबैले कस्तो स्थितिमा यो झन्डा खडा गरेको, अनि यो झन्डा जबसम्म अनित थापाको सास बाँच्छ यो झन्डा जहिले पनि खडा हुन्छ। हेर्नुहोस्, मेरो अन्तिम साससम्म बीजेपी पार्टीको झन्डा खडा हुन्छ। हेर्नुहोस्।
ओके, अब आजको फटाफट न्युजहरू यति नै थियो। यदि तपाईँहरूलाई यो फटाफट न्युजहरू मन परेको छ भने एकजना व्यक्तिलाई सेयर गरेर हाम्रो च्यानल पनि रेकमेन्ड गरिदिन सक्नुहुनेछ। र म चाहिँ अब तपाईँहरूको अगाडि भोलि फेरि नयाँ फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु भन्दै आजलाई चाहिँ छुट्टिन चाहन्छु। तबसम्मको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको पनि ख्याल गर्नुहोस् र बर्खाको समयमा स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।